धेरैलाई मनपर्ने अद्भुत गुण भएको इस्कुस आज हामी तपाईहरुलाई देखाइरहेको छौँ है। र विशेष गरेर यो इस्कुसको बिउ अंग्रेजहरूले ल्याएको भन्ने पनि एउटा भनाइ छ यो। अनि यो विशेष गरेर यो चिसो ठाउँमा हुने गर्दछ र यसभित्र प्राकृतिक रूपमा प्रचुर मात्रामा पानी रहेको हुन्छ, जसले गर्दाखेरि यसले हाम्रो पेटलाई एकदमै फाइदा दिने गर्दछ। र तपाईहरुले यो इस्कुसको टुप्पो काटेर पानीमा डुबाउनुहोस् अनि डुबाएर निकाल्दाखेरि एक प्रकारको यसबाट लुब्रिकेन्ट जस्तो एउटा जेली जस्तो निस्किने गर्छ, जुन जेलीले यो जेली यो भित्र प्रचुर मात्रामा हुन्छ र त्यसले हाम्रो शरीरलाई एकदमै राम्रो गर्ने गर्दछ अनि हाम्रो पेटसँग सम्बन्धित विभिन्न किसिमको समस्याहरूलाई यसले निदान गर्ने गर्दछ। जस्तै पेट दुख्ने भयो, पेट अपच हुने, भमिटिङ आउने है, ग्यास हुने अथवा विभिन्न किसिमका यस्ता तमाम रोगहरू छ, त्यसलाई यो इस्कुसको सेवनले एकदमै फाइदा दिने गर्दछ। र धेरैजनालाई यो इस्कुस मनपर्ने पनि गर्छ, किनभने यसमा जुन एक प्रकारको जेली हुन्छ, जुन प्रकारको लुब्रिकेन्ट हुन्छ, त्यसले हाम्रो पेटलाई शीतलता दिने गर्दछ अनि साथै यसले हाम्रो पाचन प्रक्रियालाई दुरुस्त राख्ने पनि गर्दछ। अनि हाम्रो शरीरभित्र भएको जुन पानीको अपर्याप्तता छ अथवा पानी कम मात्रामा छ भने पनि यसले त्यसलाई निदान गर्ने अथवा पानी पर्याप्त रूपमा दिने गर्दछ। र यसलाई सब्जीको रूपमा भन्दा पनि तपाईहरुले यसलाई काटेर तपाईहरुले यसलाई उसिनेर खानु अझै बेस मानिन्छ। र यसले अझ अन्य अरू के गर्छ भन्दाखेरि यसले विशेष गरेर डायबिटिजको रोगीहरूले पनि यसलाई मजाले सेवन गर्न सक्छ है। यसले डायबिटिजलाई नियन्त्रणमा राख्ने पनि काम गर्दछ अनि पेटलाई पाचन प्रक्रियालाई हाम्रो एकदमै बलियो राख्ने गर्दछ अनि पेटभित्र भएको जति पनि समस्याहरू छ त्यो समस्याहरूलाई यसले एकदमै निर्मूल पार्ने गर्दछ। र तपाईहरुले यसलाई सब्जीको रूपमा पनि खान सक्नुहुन्छ, उसिनेर पनि खान सक्नुहुनेछ है। र विशेष यो चिसो ठाउँमा हुने गर्दछ र यसमा प्रचुर मात्रामा पानी रहेको हुन्छ है। र यो इस्कुस यति साह्रो सबैले प्राय जस्तोले नै इस्कुस मन पराउँछ अनि यो त्यसै फल्ने यो फल पनि हो, यो सब्जी पनि हो। यो तपाईहरुले काहीँ पनि यसको बिउलाई तपाईहरुले रोप्नु भयो भने पहाडतिर विशेष गरेर त्यस ठाउँमा तपाईहरुले रोप्नु भयो भने यो त्यसै पनि उम्रेर जाने गर्छ। यसको इस्कुस मात्र होइन, इस्कुसको मुन्टा पनि हुन्छ, तपाईहरुलाई थाहा भएको कुरो हो। इस्कुसको मुन्टाले पनि तपाईहरुलाई एकदमै त्यसले फाइदा दिने गर्दछ। पेटमा यसमा फाइबर हुन्छ, क्याल्सियम हुन्छ है। र अनि अर्को के छ भन्दाखेरि जुन प्रकारको यसभित्रको लुब्रिकेन्ट एउटा निस्किन्छ, त्यो अघि मैले भने जस्तो त्यो लुब्रिकेन्टले तपाईहरुको छालामा विशेष गरेर अनुहारको छालामा तपाईहरुले त्यसलाई दल्नुभयो भने, लाउनु भयो भने त्यसले तपाईहरुको चाया जसको अनुहारमा चाया छ, डन्टीफोरहरू छ, दाग धब्बाहरू छ, त्यसलाई पनि यसले हटाउने काम गर्दछ। यसको जुन त्यो लुब्रिकेन्टले अथवा यसको चिसोपन, किनकि यसमा प्रचुर मात्रामा यसमा चिसोपन हुन्छ, त्यसले गर्दाखेरि पनि यसमा विभिन्न किसिमको तत्त्वहरू रहेको हुन्छ जसले हाम्रो छालामा भएको सङ्क्रमणलाई त्यो अनुहारमा विशेष दाग धब्बाहरू, डार्क सर्कलहरू हुन्छ जुन आँखामा है, त्योहरूलाई पनि यसले एकदमै निको पार्ने गर्दछ। यस्तो अद्भुत गुण छ इस्कुसमा। र यो इस्कुस तपाईहरुले सेवन गर्नुहोस्, जति तपाईहरुले बेसी सेवन गर्नुभयो, यसलाई विशेष उसिनेर खाएको झन् बेस हो, उसिनेर खानुभयो भने अझै पनि राम्रो हुन्छ है। र उसिनेर खानुहोस् अनि यो इस्कुसको प्रचुर मात्रामा प्रयोग गर्नुहोस्। यो अहिलेको यो समयमा हुने गर्दछ, समयको यो सब्जी हो। यो पनि यसको जरा पनि खान्छ, यसको फल पनि खान्छ, यसको मुन्टा पनि खान्छ, सबै कुरो नै यसको सेवन गर्छ। सबै कुरोले नै हाम्रो शरीरलाई अद्भुत फाइदा दिने गर्दछ। यसले हाम्रो कोलेस्ट्रोललाई पनि कम गर्ने गर्दछ, जसको कारणले गर्दा कोलेस्ट्रोल घटेको कारणले गर्दाखेरि हाम्रो शरीरको वजन घटाउनमा पनि यसले भयङ्कर भूमिका निभाउने गर्छ। र मासु होइन, यसको इस्कुसको सब्जी तपाईहरुले बेसी मात्रामा खानुहोस्। धन्यवाद।